परमेश्वरले तपाईँ र मलाई यो संसारमा दुईवटा महत्त्वपूर्ण कामहरू दिनुभएको छ। पहिलो काम हो सांसारिक काम र दोस्रो काम हो आत्मिक काम। हजुर, आज यो दुईवटा कामको विषयमा तपाईसँग कुराकानी गर्दैछु। यहाँहरू सबैजनालाई जय मसीह। आशा गर्छु हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ। हामी सुरु गर्नेछौँ आजको वचन। विशेष गरिकन जब म काम गरिराखेको थिएँ अनि काम गर्दा गर्दै परमेश्वरले मलाई दिनुभएको वचन आज तपाईसँग सेयर गर्दैछु। हजुर, सांसारिक काम हामीले अति नै इमान्दारिताको साथमा गरेको र आत्मिक काम पनि इमान्दारिताको साथमा गरेको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई जुन सांसारिक काम दिनुभएको छ, सांसारिक काम भन्नाले हामीलाई पैसा कमाउनको लागि हैन, देशमा विदेशमा राख्नुभएको छ, खेतीपातीको काम दिनुभएको छ, अफिसको कामहरू दिनुभएको छ, काम व्यवसाय अब विभिन्न बिजनेसहरू गर्ने कामहरू दिनुभएको छ। तपाईँ टिचर हुन सक्नुहुन्छ, तपाईँ ड्राइभर हुन सक्नुहुन्छ, तपाईँ अफिसमा काम गर्ने व्यक्ति हुन सक्नुहुन्छ, तपाईँ जेसुकै पनि तपाईँले कामहरू गरिराख्नु भएको छ, पैसा कमाउने कामहरू गरिराख्नु भएको छ, त्यो कामहरू भनेको चाहिँ तपाईँको सांसारिक काम हो। तर कतिपल्ट हाम्रो जीवनमा सांसारिक काम गर्दा गर्दै हामी थकित हुन्छौँ र सुत्ने बेलामा प्रभुलाई धन्यवाद दिनलाई समेत पनि हामीले चाहिँ कतिपल्ट सकिराखेको हुँदैन। यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने आज परमेश्वरको वचनको चेतावनी तपाईँ हाम्रो लागि छ। हजुर, परमेश्वरले हामीलाई दिनुभएको जुन दुईवटा काम छ, त्यो दुईवटै कामहरूलाई चाहिँ तपाईँ हाम्रो जीवनमा सँगसँगै तपाईँ र मैले लैजानु आवश्यकता छ। न संसारको काम मात्रै, न आत्मिक काम मात्रै, यो दुईटै कामहरूलाई चाहिँ तपाईँ र मैले सँगसँगै लग्न सक्यौँ भने चाहिँ अति नै राम्रो हुने हुन्छ। विशेष गरिकन हाम्रो घर परिवारमा घर परिवार चलाउनको लागि पैसाको अति नै आवश्यकता छ। हामीले जे गरे पनि, जे किने पनि, जहाँ गए तापनि हामीलाई पैसाको अति नै आवश्यकता छ। तपाईँले याद गर्नुहोस् कि परमेश्वरले आदम र हवालाई पनि अदनको बगैँचामा त्यत्तिकै बस्नको लागि परमेश्वरले उहाँहरूले बनाउनु भएको होइन। त्यो ठाउँमा पनि उहाँहरूलाई काम गर्नको लागि परमेश्वरले राख्नुभएको हो। हालेलुया। यस कारणले गर्दाखेरि हामी संसारमा हात खुट्टा परमेश्वरले हामीले किन दिनुभयो? काम गर्नको लागि, त्यो पनि इमान्दारिताको साथमा काम गर्नको लागि। हेर्नुहोस् है, आज हाम्रो मालिक अगाडि हुँदै गर्दाखेरि हामी कसरी चाहिँ एउटा असल एउटा इमान्दारिताको साथमा काम गर्छौँ होइन? मालिक नहुँदै गर्दाखेरि पनि परमेश्वरको सेवा गरे जस्तै गरिकन हामीले इमान्दारिताको साथमा काम गर्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँछ। यस कारणले गर्दा सांसारिक काम गर्नु गलत होइन, बाइबलले हामीलाई गलत भन्दैन। तर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी सांसारिक काममा मात्रै बिजी भएर परमेश्वरलाई हामीले बिर्सनु हुँदैन। वचनमा एउटा खण्ड यसरी लेखिएको छ, मर्कुसको पुस्तक 8 अध्यायको 36 पदमा, मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ भनेर यहाँ प्रश्न सोधिएको छ। फेरि पढ्छु, मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? भन्नुको अर्थ के हो भने तपाईँ सांसारिक कामको लागि मात्रै तपाईँ बिजी भएर बसिराख्नु भएको छ, तर तपाईँसँग प्रार्थना गर्ने समय छैन, तपाईँ परमेश्वरलाई धन्यवाद दिने समय छैन, तपाईँसँग परमेश्वरको वचन तपाईँले हेरिराख्नु भएको छैन, तपाईँ उपवास बस्न सकिराख्नु भएको छैन, तपाईँ मण्डलीमा जान सकिराख्नु भएको छैन, तपाईँ अरूलाई हौसला उत्साह दिने समय तपाईँसँग छैन। तर तपाईँ जति बेला पनि चाहिँ संसारकै काममा मात्रै बिजी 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 भएर बसिराख्नु भएको छ भने परमेश्वरको वचनले तपाईँलाई भन्दै हुनुहुन्छ, सारा जगत त तिमीले हात पार्यौ, तपाईँसँग लाखौँ करोडौँ पैसाहरू तपाईँले भेला गर्नुभयो, तपाईँले धेरैवटा घरहरू तपाईँले लिनुभयो, तपाईँसँग धेरैवटा गाडीहरू पनि तपाईँसँग भयो, तर सबै कुराहरू भएर पनि यदि तपाईँले तपाईँको आफ्नो आत्मा चाहिँ तपाईँले गुमाउनु भयो भने के लाभ हुन्छ र भन्ने कुरा चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि परमेश्वरको वचनले अर्को एउटा खण्डमा के भन्छ भन्दाखेरि चाहिँ पहिलो तिमोथी 6 अध्यायको 7 र 8 पदमा यसरी लेखिएको छ, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। आमेन। यहाँनिर परमेश्वरको वचनले कति मिठो कुरा तपाईँ र मलाई भन्नुहुँदैछ। हामीले जति नै जति नै दुःख गरे पनि हामीले यो संसारबाट एउटा सियो पनि तपाईँ र मैले लैजान सक्दैनौँ। भनिसकेपछि संसारमा खाना र लाउन तपाईँ र मलाई पुगिरहेको छ भने हामी त्यसमा सन्तुष्ट हुनुपर्छ। त्यो कुराको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तर हामी के गरिराखेका छौँ भने आफैले आफैलाई एउटा गधा जस्तो हामीले चाहिँ खटाइराखेका छौँ। के को लागि? संसारको धन दौलतको लागि, संसारको रुपैयाँ पैसाको लागि, संसारको रुपैयाँ धन सम्पत्तिको लागि हामी आफैले आफैलाई बेचिराखेका छौँ। प्रार्थना गर्ने समय छैन, आराधना गर्ने समय छैन, सङ्गतिमा जाने समय छैन है। अनि आज आफैले आफैलाई हामी के गरिराखेका छौँ त भन्दाखेरि परमेश्वरको खिलाफमा हामी गइराखेका छौँ र अन्त्यमा हामी आफैले आफैलाई नाशको बाटोतिर हामीले पुर्याइराखेका छौँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, याद गर्नुहोस्, हामीले संसारबाट न संसारमा केही ल्यायौँ न संसारबाट हामी केही नै लैजानेछौँ। तर हामीले काम चाहिँ यस्तरी खटेर काम गरिराखेका छौँ कि संसारबाट म सबै कुराहरू चाहिँ लैजान सक्छु भन्ने टाइपको कामहरू चाहिँ त्यो तरिकाले हामीले काम गरिराखेका छौँ। तर अन्त्यमा गएर प्रभुको वचनले भन्छ, सारा जगत तिमीले हात पारेर तिमीले आफ्नो प्राण गुमाउनेछौ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मैले यो भनेको होइन कि काम नगर्नुहोस् भनेको होइन, काम गर्नुहोस्, तर साथसाथमा तपाईँले परमेश्वरको वचन, परमेश्वरको आत्मिक जीवनतिर पनि तपाईँ र म आउनुपर्छ र हिँड्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्दछ। मत्ती 6:33 भन्छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। परमेश्वरले तपाईँ र मलाई जे जे पनि कामहरू दिनुभएको छ, अरूलाई उत्साह दिनको लागि तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ भने अरूलाई उत्साह दिने काममा तपाईँ लगनशीलता भएर अगाडि बढ्नुपर्छ। अरूको लागि प्रार्थना गर्ने व्यक्ति परमेश्वरले तपाईँलाई बनाउँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई दिनुभएको त्यो वरदान अनुसार तपाईँ चाहिँ अरूको लागि प्रार्थना गर्ने व्यक्तिहरू होइन, अरूको लागि प्रार्थना गर्नको लागि खडा हुने व्यक्तिहरू तपाईँ बन्नुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु है। परमेश्वरले तपाईँलाई मण्डलीमा सेवकाई गर्नको लागि, पास्टरी अगुवा सेवकाई गर्नको लागि परमेश्वरले तपाईँलाई चुन्नुभएको छ भने परमेश्वरको काम तपाईँले गर्नुहोस्। सांसारिक काम पनि तपाईँले गर्नुहोस्, साथसाथमा परमेश्वरको कामहरू पनि तपाईँले गर्नुपर्छ। हालेलुया। यो दुईवटै कुरालाई हामीले सँगसँगै लग्यौँ भने चाहिँ हामीले है चाहिँ संसारको लागि पनि र परमेश्वरको अगाडि आत्मिक जीवनको लागि पनि हामीले चाहिँ कामहरू गरेको चाहिँ हामीले होइन परमेश्वर चाहनुहुन्छ, त्यो पनि इमान्दारिताको साथमा। अनि अब तपाईँ आफैले आफैलाई विचार गर्नुहोस्, तपाईँ कुन बाटोमा तपाईँ हिँडिराख्नु भएको छ? सांसारिक बाटोको लागि मात्रै, सांसारिक कामको लागि मात्रै तपाईँ आफूले आफूलाई समर्पण गर्दै हुनुहुन्छ। ठिक छ, तपाईँ आत्मिक जीवनको लागि आफूले आफूलाई समर्पण गर्नुभएको छ भने एकदमै राम्रो कुरा हो होइन। तर कतिजना व्यक्तिहरूले यो कुरा पनि जानेको छैन कि सबैजनालाई परमेश्वरले चाहिँ फुल सेवकाई गर्नको लागि होइन, संसारको सबै कामहरू छोडेर चाहिँ परमेश्वरकै मात्रै कामहरू गर्नको लागि पनि सबैजनालाई परमेश्वरले बोलाउनुहुन्न। तर कतिपल्ट अलिकति परमेश्वरको वचन जान्ने बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि, ओहो म त अब संसारको काम गर्दिनँ अनि परमेश्वरको मात्रै काम गर्छु भनेर मान्छे हाम फालिराखेको हुन्छ। तर उसको बोलावट भने फुल सेवकाईको लागि नभएको कारणले गर्दाखेरि उसले आफैले आफ्नै चाहिँ खुट्टामा बन्चरो हानिराखेको हुन्छ। भन्नुको अर्थ के हो भने उसले गरिराखेको काम, व्यवसाय धन्दालाई छोडेर होइन सेवकाईमा मात्रै हिँड्ने, त्यो चाहिँ परमेश्वरको इच्छा नभइकन त्यो मान्छेको इच्छा भएको कारणले गर्दाखेरि, हेर्नुहोस् है, त्यो मान्छेको इच्छा हाम्रो इच्छा होइन।
परमेश्वरको इच्छा चाहिँ तपाईँ र मैले खोज्नुपर्छ। के म फुल सेवकाईको लागि परमेश्वरले मलाई बोलाउनु भएको हो? यदि हो भने, कन्फर्म भयो भने म अगाडि बढ्न सक्छु। यदि होइन भने मैले आफ्नो, हैन, पैसा कमाउने कामहरू पनि गर्नुपर्छ र साथसाथमा परमेश्वरको सेवकाई पनि तपाईँ र मैले गर्नुपर्छ। तर धेरैजना, कतिजना मानिसहरू चाहिँ अहिलेको समयमा हामी देख्छौँ सन्सारिक काममा मात्रै बिजी, तर मण्डलीमा जाने कुराहरूमा चाहिँ एकदमै थोरै हामी देख्छौँ। सङ्गतिको कुराहरूमा, प्रार्थनाको कुराहरूमा, बाइबल अध्ययन गर्ने कुराहरूमा चाहिँ मानिसहरू आज एकदमै चाहिँ, हैन, उनीहरूलाई चाहिँ एकदमै समस्या भइराखेको कुरा हामी देख्छौँ। यस कारणले गर्दा परमेश्वरको वचनले हामीलाई भन्छ, हैन, संसारको सबै कुराहरू हात पारेर आफ्नो प्राण गुमाउने काम नगर भनेर प्रभुको वचनले आज तपाईँ र मलाई भन्नुहुन्छ। यस कारणले गर्दाखेरि आफूले आफूलाई हेरौँ, आफूले आफूलाई बुझौँ, म कहाँ छु, म कहाँ उभिएको छु, मैले संसारको लागि मात्रै कामहरू गरिराखेको छु कि, आफूले आफूलाई यो कुरा चाहिँ विचार गर्नु जरुरी छ भन्दै आजको यो वचन तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला। यदि तपाईँलाई असल लाग्यो, आशिषित हुनुभयो भने तपाईँले कमेन्ट गर्नुहोला। यदि तपाईँलाई चित्त बुझेन भने पनि त्यही किसिमको तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई तपाईँले सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। प्रभुले तपाईँलाई आशिष दिनुभएको छ। हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि सबैजनालाई जय मसीह।